नमस्कार, स्याङमी जय प्रेम। आज हामी मम्मी बाबा र आन्टीलाई चाहिँ लिएर विन्चेस्टर गोर्खा म्युजियम जाँदैछु। गोर्खा म्युजियममा गएर चाहिँ हजुरहरूलाई चाहिँ केही भिडियोहरू देखाउने छु। ल है, गोर्खा म्युजियम, गोर्खा म्युजियम पछाडि देख्नुभएको चाहिँ बिल्डिङ चाहिँ गोर्खा म्युजियम हो।
हामी गोर्खा म्युजियममा छौँ सबैजना।
ल आज चाहिँ आमा बाबालाई यहाँनिर गोर्खा म्युजियममा लिएर आएको विन्चेस्टर यस्तो रहेछ है त। यो भिडियो चाहिँ हाम्रो हर्कराज बाबाको के अरे रिक्वेस्टमा बन्दैछ है, हजुरहरू हेर्नु होला।
नाममा लाग्यो।
ल यहाँ चाहिँ अब बाबाले चाहिँ पक्का भिडियो लेख्नु हुँदैछ। नेपालको उमा चाहिँ के अरे के ठाउँमा रे, गोर्खा पार्कमा चाहिँ राख्नुहुने रे हाम्रो। यो चाहिँ बेसिकली हाम्रो के अरे होमल्यान्ड, नेपालको चाहिँ होमल्यान्डको बारेमा रहेछ। कस्तो छ, कहाँ कुन ठाउँबाट आयो, ब्याकग्राउन्ड कस्तो थियो नेपालको भन्ने कुराहरू रहेछ यहाँनिर।
म्युजियममा यस्तो राखिएको छ ल हेर्नुहोस्।
भालु, जुवा,
सम्पूर्ण यहाँनिर छ।
गुन्द्री, डोक, कोदालो। ल यो चाहिँ हाम्रो दाउरा बोकेको,
हजुरहरूले हेर्नुहोला सम्पूर्ण।
यहाँ चाहिँ नेपालको मोडल हो यो।
स्यालहरूले बोकेको।
यहाँ चाहिँ हिल्ली रिजन कस्तो छ के छ भनेर यहाँ देखाइएको छ। एकदम ब्युटिफुल, राम्रोसँग बनाइएको छ।
ल नेपालको पैसा
यो चाहिँ नेपालमा भएको सबै जिल्लाहरूको नाम छ यहाँनिर।
सुन चाँदी जमघट
मोडलमा चाहिँ बत्ती बलिराखेको छ काठमाडौँको ठाउँमा चाहिँ। ल यहाँ चाहिँ अब बेसिकली घरमा चाहिने सामानहरू रहेछ, बेसिक चलाउने सामानहरू, कचिया। यहाँ चाहिँ इन्स्ट्रुमेन्टहरू रहेछ, मादल, सारङ्गी। यो अर्को सेक्सनमा चाहिँ के अरे ज्वेलरीहरू अनि पैसा, पहिलो पुरानो पुरानो पैसाहरू रहेछ।
1814 1947। यो चाहिँ पहिला
ल यो सेक्सनमा चाहिँ सबै नेपालको पुरानो पुरानो पैसाहरू रहेछ।
बेलाको।
त्यो खुकुरीहरू त खतरा खतरा रहेछ हौ यहाँ त।
घोडा।
यो चाहिँ वारको बारेमा रहेछ। जाने बाटो उतै नै हो है।
ए हो, हामी पर पुगेर खिचिसक्यौँ।
अँ, यो अफगानको लडाइँको बारेमा रहेछ। नर्थ वेस्ट फ्रन्टियर जुन चाहिँ नर्थ वेस्ट फ्रन्टियरमा गरेको लडाइँको बारेमा रहेछ। बेसिकली यो चाहिँ 1939 to 1947 सम्मको
जेठालाई थाहा रहेछ 1949 को है, कुन चाहिँ
यहाँ लेखेको छ नि त।
यहाँ हो। ए यहाँ आन्टी चाहिँ के अरे फोटो खिच्नुमा पक्का व्यस्त हुनुहुन्थ्यो।
1949 को
यहाँ आमा,
हामी पनि खिच्दैछौँ यहाँ।
खिच्दैछौँ, हेर्दैछौँ, पढ्दैछौँ।
यहाँ चाहिँ नर्थ वेस्ट फ्रन्टियरको लडाइँ सकियो। अब यो लाइन अब अर्को चाहिँ कहाँ आउने हो। हाम्रो बाबुबाजेहरूले चाहिँ यसरी लड्नु भएको थिएछ। यहाँ चाहिँ एउटा इक्जाम्पल राखिएको छ।
The scene is number 11 picket, one of several guarding. Their aim was to steal the Gurkhas' rifles. In this first rush, two Gurkhas were killed and all the rest were wounded.
यो स्टिल नर्थ वेस्ट फ्रन्टियरको लडाइँहरूको बारेमा यसरी राखिएको छ।
Then the Naik collapsed, and Rifleman Dhan Bahadur Gurung took charge.
यहाँ ब्याकग्राउन्डमा चाहिँ स्टोरीहरू पनि बनिराखिएको छ।
He had a bullet wound in his leg and had been stabbed twice, but he held the picket for 2 hours more until the Pathans recovered from their wounds. Naik Nandalal Ghale and Rifleman Dhan Bahadur Gurung received the Indian Order of Merit, and the others were given the Indian Distinguished Service Medal. Well-earned rewards for their spirit and gallantry.
ल 1875 to 1904 सम्मको लडाइँको बारेमा यहाँ रहेछ।
The scene is number 11 picket, one of several guarding the camp at Dunhill in Waziristan on the northwest frontier. The garrison consists of Naik Nandalal Ghale, 6 riflemen, and a signaller at past 3 in the morning on the 21st of March 1927. The picket was attacked by some 40 Pathans who had crept close to the guard. Their aim was to steal the Gurkhas' rifles. In this first rush, two Gurkhas were killed.
ल यहाँ चाहिँ अब north east फ्रन्टियरको सुरु भयो।
All the rest were wounded.
यसरी राखिएको रहेछ सजाएर।
Despite a deep knife wound in his lung, Naik Nandalal rallied his men.
यो चाहिँ नर्थ इस्ट फ्रन्टियर कहाँ कहाँ भएको थियो त्यसको चाहिँ म्याप रहेछ।
Then the knife collapsed, and Rifleman Dhan Bahadur Gurung took charge.
अनि यहाँनिर मोर चाहिँ कलर कोडेड इन्फर्मेसनहरू राखिएको छ।
He had a bullet wound in his leg and had been stabbed twice. The 6 surviving Gurkhas recovered from their wounds. Naik Nandalal Ghale and Rifleman Dhan Bahadur Gurung received the Indian Order of Merit. The others were given.
यो नर्थ इस्ट फ्रन्टियरमा चाहिँ कहाँ कहाँ चाहिँ कहिले कहिले के अरे गोर्खालीहरूले चाहिँ भाग लिनुभएको थियो भनेर चाहिँ यहाँनिर इन्फर्मेसन रहेछ।
The scene is number 11 Picket, one of several guarding the camp at Gundil in Waziristan on the northwest frontier. The garrison consists of Naik Nandalal 3 in the morning on the 21st of March 1937. The picket was attacked by some Nandalal rallied his men, changed their positions frequently, and kept up sporadic rifle fire to remain in up.
museum सञ्चालन गर्नको लागि च्यारिटी को लागि पनि इन्फर्मेसन यहाँनिर रहेछ। हामी फर्स्ट फ्लोरमा जाँदैछौँ है। इन्फर्मेसनहरू राखेको रहेछ यसरीकन। ताम्रपत्रमा लेखेर राखिएको छ इन्फर्मेसनहरू। ल अर्को तलामा चाहिँ गइँदैछ। यो चाहिँ फर्स्ट वर्ल्ड वारको ठाउँमा आइपुगेछ हामी।
यहाँ कुनातिर काँडासँग
फर्स्ट वर्ल्ड वारको 1914 to 1918।
मान्छे मात्रै खिच्नुहुन्छ नि त, माथिकोहरू नि यसरी खिचेछ।
As well as serving on the northwest frontier of India and in Iran, Palestine and Cyprus, and won 1,500 medals for bravery, including 12 Victoria Crosses. In each of the three main campaigns in which Gurkhas took part. On the left is a Vickers firing tracer. They could show which direction to follow and indicate boundaries for troops moving at night over featureless ground. In the center, the scene is based on a photograph taken in Burma. Because the Japanese nearly always, one Gurkha carries a Tommy gun, a heavy caliber submachine gun bought from the United States and highly effective for close quarter work,
यो चाहिँ मेरो पर्नु है।
टेन्जियाको दाजु
of a 3-inch mortar. The mortar could, at that time, fire its 10-pound bombs very rapidly up to a distance of 1,600 yards.
कहाँ चिया? A बिरालो टेन्जियाको बिरालो
It fired high explosive, smoke or illuminating bombs, and its high trajectory enabled it to fire. There were 6 of these valuable weapons in each battalion. One shown here is from the 7th Gurkha Rifles in the famous 4th India Division, part of the 8th Army.
जे
They had over 20,000 and won 1,500 medals for bravery, including 12 Victoria Crosses.
मेरोबाट पकाउँदैछु।
यो चाहिँ यहाँको टेन्टहरू रहेछ, कसरी बसेको छ भनेर।
Main campaign which Gurkhas took part.
मुलै मुलै बनाउनु मुलै मुलै।
खाना यसरी पकाउँदो रहेछन्।
They had been marching their
ल
long range
यहाँ चाहिँ यस्तो रहेछ है।
made them
video लिँदा लिँदा थाक्नु भयो जस्तो छ त हौ।
के हो गरे भएको?
खुसी हुनुहुने भयो अब हर्कराज बाबा।
अब यो देखाउनु पऱ्यो नि त उहाँलाई। ल है, यस्तो छ है युकेको म्युजियम भनेर।
मलाई युकेको म्युजियम यस्तो राम्रो।
ल आज हाम्रो हर्कराज बाबाको रिक्वेस्टमा नै यहाँनिर बाबालाई लिएर आएको हो। अनि यसो सानो भिडियो बनाऊँ भनेर बनाउँदैछु। यहाँनिर अब सबै युनिटहरू जहाँ जहाँ हाम्रो गोर्खालीहरू, हाम्रो बाजे बराजुहरू लड्नु भएको थियो, त्यहाँको उहाँहरूको सबै इन्फर्मेसन राखिएको रहेछ। अनि यहाँनिर चाहिँ अब हजुर आएर हेरिदिनु होला, आउनुभएको छैन भने आउनु होला, राम्रो रहेछ।
यो ठाउँमा आएर हेर्नुहोस् सबै नेपालीहरूले, युकेमा बस्नेहरूले पनि, युके आउनु नसक्नेले पनि
रिसर्चको लागि काम लाग्ने नै रहेछ देखेँ मैले। ल यहाँ अब आन्टीले चाहिँ खतरा भिडियो बनाउनु भन्दैछ यहाँनिर गोर्खालीहरूको बारेमा।
फोटोबाट भिजुअलबाट हजुरले हेर्नुहोला। सेवाङनी
हामी यो चाहिँ अब दोकानमा आइपुगेका छौँ। यो चाहिँ किन्ने हो सप हो यो चाहिँ।
किन्नुपर्ने
यहाँ सपमा चाहिँ के के छ भनेर चाहिँ यहाँ एउटा गोर्खा वेलफेयर ट्रस्ट फाउन्डेसनले चाहिँ राखिएको सामानहरू छ यहाँनिर।
के रहेछ यहाँ? गोली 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 सकियो।
पाउने कुराहरू चाहिँ के के रहेछ भनेदेखि एमोटिन पनि पाउँदो रहेछ हौ।
यो अचार हो क्या?
एमोटिन गोर्खा म्युजियमको झोला, यो पानी
कपहरू पनि छ, झोल छ, अचारहरू पनि रहेछ, चक्लेटहरू उहाँहरूले बेच्नको लागि काठमा घुम्छ छ,
खाने भाँडा पनि रहेछ। सामानहरू, आमामा ग्रेनेडहरू के के रहेछ, थुप्रो रहेछ सामानहरू। ल हजुर केही सामानहरू गोर्खा म्युजियमबाट चाहियो भने भन्नुहोस् है, हामी ल्याइदिन सक्छौँ।
धुपहरू पनि रहेछ, सबै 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 कुराहरू रहेछ। मन पऱ्यो।
आन्टीले चाहिँ किन्नुहुन्छ भनेदेखि चाहिँ यो बजार थिच्नुपर्छ। अनि मान्छे अहिलेको तल रिसेप्सनमा बस्नेको चाहिँ जौला भाइ आउँछ।
जाउँला भाइ, के लानु त खोइ अब के लाई
जौला भाइ,
सबै राखेको छन्,
काम छैन
अरे चक्लेट चक्लेट रहेछ
पोल्नेहरू सबै राखेको छन्, आर्मीकोहरू।
काम हेर्नु। यहाँ जाने पैसा पनि दिनुपर्ने रहेछ कि के हो? यो त लगाइदिएँ है दाजु।
अनि दोकानमा हेर्छ नि। ल आन्टीले चाहिँ यहाँनिर डोनेसन पनि गर्नुभयो है, 2 पाउन्ड।
डोनेसन 2 पाउन्ड 10 पी हालिदिएको डोनेसन।
त्यो डोनेसन चाहिँ यहाँ हालिदिनु भएको छ।
खिचौँ न, पछि खिचिदिउँ न हौ त्यहाँ हामीलाई।
अब यहाँ चाहिँ हामी बाहिर निस्किने बाटो हो। हामी चाहिँ लगभग सक्यौँ है।
यो दोकानमा चाहिँ खिच्दा हुन्छ नि।
दोकान भएन कस्तो भएकोमा यता आउनु दाजु।
कहाँ यहाँ
यो के
अब यता
हाम्रो
हामी
कस्तो लाग्यो त आज हजुरको गोर्खा म्युजियमको भिजिट?
एकदम ठिक छ। हाम्रो माछामारा डाँडामा पनि
उता हेर्नु न।
माछा मारा
त्यहाँ म्युजियम बनाउने चाहिँ भनेर हाम्रो हरप्रकाश बाबाले भन्नुभएको छ। अनि फोटो खिचेर लगिदिउँ भनेर आएको। अब पहिला एकचोटि आएको थिएँ, अब दोस्रोचोटि भयो।
लगेर।
दोस्रोचोटिमा चाहिँ धेरै राम्रो घुमियो। पहिला त युवा हुँदाखेरि गन्दागुन्दु हेरियो हिँडिहालियो। आज चाहिँ ठिक छ, एकदम गुड।
अनि अघि त के अरे मेरो के अरे फोटो पहिला थियो, अहिले चाहिँ छैन भनेर चाहिँ भन्नु हुँदै थियो।
त्यो सानो थियो, कता हो कता हो यादै गरिएन,
कता गएछ त? धेरै सानो हुँदा थियो होला, अहिले अब अलि उमेर पुगेपछि कता राखेछ कि हो।
फ्याँकिदियो होला नि।
भर्खर उमेर।
धन्यवाद।
ओके।